नेपाल प्रहरीको, नेपाल सशस्त्र प्रहरी बलको गरी यस्तो कपडाहरू चाहिँ उहाँसँग थुप्रै छ। उहाँले कहाँबाट पाउनुहुन्छ पनि, कसरी पाउनुहुन्छ त्यो मलाई पनि थाहा छैन। ल, यो उहाँले लेख्नुभएको अक्षर एउटा फरक समाजको पहिचान, आवाजविहीन भए तापनि उहाँको व्यक्तित्वले झल्काउँछ कि उहाँ कस्तो खालको, कस्तो प्रवृत्तिको व्यक्ति भन्ने कुरा। तपाईँ होइन कस्तो देखाइछ त?
दारी काट्नु पर्थ्यो होइन?
ए अनि हजुर
यो पनि काट्नु पर्छ।
हो, अलि राम्रो चिटिक्क भएर होइन, अनि बिहे गर्ने होला नि काले दाजु? बिहे कहिले गर्ने त?
अहिले नगर्ने।
कहिले?
चैतामा।
ए चैतामा। ढुङ्ग्रो अनि बनाउनु हो त? ढुङ्ग्रो कस्तो भएको छ ढुङ्ग्रो?
राम्रो।
देखाउनु त। अनि ढुङ्ग्रोले के गर्ने त?
आगो।
फुक्ने?
आगो फुक्नुलाई।
कसरी फुक्ने?
यसरी।
कसरी? ए हावा आउँछ?
आउँछ। म जान्छु ल।
ए जाने? बस्नु न यसो कुराकानी गर्नु न एकछिन। ए जाने? के काम गर्दैछ त अहिले काले दाजुले?
आज उसको काम गरेर आएको।
कसको?
उहाँ तल।
ए
शिवाको क्या।
ए
भरे ऊ खानु।
मासु भात दिन्छ?
होइन, मुरी र सिङ्गरा खानु भनेको।
मुरी र सिङ्गरा चाहिँ दिन्छ?
खोइ शिव दाई आएन।
ए अनि अब के गर्ने त? अनि अब के गर्ने त?
अब।
यो हाम्रो टायर गाडा, टायर गाडा चाहिँ रिपेयर भइसकेको छ। हाम्रो बुवाले रिपेयर गरिसकेको छ। अब प्रयोग हुन्छ हाम्रो मल ओसार्नको लागि खेतबारीमा यतिखेर मल चाहिँ यो हाम्रो अर्ग्यानिक मल, गाई गोरुको भैँसीको मलको ढेँडी देख्न सक्नुहुन्छ। यही मल चाहिँ अहिले हामी खेतमा लगाइरहेका छौँ र यो मल यसै टायर गाडामा चाहिँ लोड गरेर खेतमा हामी लगाइरहेका छौँ। सक्खर पकाउने चुल्हा, यो सक्खर पकाउने तावा र सक्खर चाहिँ यहाँनिर ढाकीमा लगाइएको छ। स्लो मोसनमा
घामले गरेर हराउँछ घामले।
गुलियो छ, मिठो छ, कस्तो छ? बोएर पो खाएको? ठुल्दाई पनि उखु खाँदैछन्। कता? ल, हाम्रो गाउँमा चाहिँ एकदम नेपाली पुलिस बनेर देश र जनताको लागि चाहिँ सुरक्षा दिने एउटा सानैदेखिको त्यो सोच भएको एकजना व्यक्ति हुनुहुन्छ। के छ त हालखबर? ठिक छ? तर सदैव नेपाली सुरक्षाकर्मीको चाहिँ पोसाक पहिरिएर एउटा देश र जनताको लागि चाहिँ सुरक्षाको प्रत्याभूति दिने एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ। एउटा सपना, एउटा कल्पनाको सागरमा डुबेका एकजना त्यस्तो व्यक्तित्व। एउटा आवाजविहीनहरूको चाहिँ आवाज मनभित्र कुण्ठित पारेर एउटा यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु।
कसले दिएको यो? क्या यो कसले? पुलिस भएको एकदम आभास भइरहेछ उसलाई। आफैले आफैलाई चाहिँ म चाहिँ पुलिस भएँ अब भन्ने एउटा त्यो खालको फिल छ उसमा। यो खै ल हेर्नुहोस्, यो टोपीमा चाहिँ स्टारको एउटा चिन्ह छ। सायद यो चाहिँ द्वन्द्वकालमा माओवादीको हुनुपर्छ, नेकपा माओवादीको। यहाँ के छ? यहाँ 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 नेपाल प्रहरीको, नेपाल सशस्त्र प्रहरी बलको गरी यस्तो कपडाहरू चाहिँ उहाँसँग थुप्रै छ। उहाँले कहाँबाट पाउनुहुन्छ पनि, कसरी पाउनुहुन्छ त्यो मलाई पनि थाहा छैन। ल, यो उहाँले लेख्नुभएको अक्षर एउटा फरक समाजको पहिचान, आवाजविहीन भए तापनि उहाँको व्यक्तित्वले झल्काउँछ कि उहाँ कस्तो खालको, कस्तो प्रवृत्तिको व्यक्ति भन्ने कुरा। ल हेर्नुहोस्, यो उहाँले लेख्नुभएको अक्षर। अरू के छ? ठुलो सपना एउटा पुलिस बनेर, सुरक्षाकर्मी बनेर देश र जनताको लागि चाहिँ काम गर्ने एउटा त्यो सपना। ल, एउटा कलम पनि बोक्नु भएको छ। ल हेर्नुहोस्, यो कलम वास्तवमै एउटा अलिकति कल्पना गर्ने हो भने, सोच्ने हो भने यस्तो आवाजविहीनहरूका चाहिँ आवाज कसले सुन्ने? ल, ट्र्याक्टरबाट चाहिँ उख तानेर यिनीहरूले खाइरहेको अवस्था छ। तेरो नाम के हो?
सागर डन।
सागर डन रे।
दाजु हो दाजु।
अनि के छ, ठिक छ? छाती यस्तो।
तेरिका हो।
ल, अब नर्मल टिभीलाई चाहिँ स्मार्ट टिभी बनाउनको लागि चाहिँ जुन नेट सुविधाहरू छ त्यो नेट सुविधा लिएर गाउँ गाउँमा आइराख्नु भएको छ। यो चाहिँ कुन नेट हो, यो के हो भन्ने कुरामा चाहिँ थोरै कुराकानी गर्न गइरहेका छौँ। अनि यो कुन के हो, यो अलिकति हामीलाई जानकारी गराइदिनु न।
वर्ल्डलिङ्कको छ।
के के हो यसको बारेमा थोरै हामीलाई अलिकति डिटेल दिनुहोस् न। कहाँबाट आउनुभयो अरे? वर्ल्डलिङ्कबाट होइन? ल, वर्ल्डलिङ्कबाट आउनु भएको रहेछ र उहाँहरूले हामीलाई चाहिँ जस गाउँघरमा आएर नेट सुविधाहरू प्रदान गरिराख्नु भएको छ। यो विषयमा चाहिँ छोटो एउटा चाहिँ क्लिप्स लिइहालौँ भनेर मैले लिएको छु। र गाउँ गाउँमा घर घरमा आएर यसरी हामीलाई जुन अहिलेको इन्टरनेटको जमानामा हामीलाई यो चाहिँ वर्ल्डलिङ्कले जुन सेवा सुविधा दिनुभएको छ, हामी एकदमै आभारी छौँ। र केही भन्न चाहनुहुन्छ? हाम्रो यो युट्युब च्यानल छ होइन, हाम्रो एउटा भ्लग सम्बन्धीको च्यानल छ र केही थोरै दुई शब्द भनिदिनु पर्दाखेरि तपाईँले भनिदिनुहोस् तपाईँको बारेमा, तपाईँको आफ्नो जहाँ काम गर्नुहुन्छ तपाईँको अफिसको बारेमा थोरै डिटेल भनिदिनुहोस् न।
मेरो नाम रोशन कुमार यादव, म सेल्सको काम गर्छु
हजुर
D2Dमा। अहिले यो त्यो जनकपुर ब्रान्चमा, अहिले जनकपुर ब्रान्चबाट आएको छु।
हजुर, ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै तपाईँहरूको चाहिँ वर्ल्डलिङ्क भनेको चाहिँ एकदम वर्ल्डभरि विश्वभरि नै राम्रो यसको छाप छ भन्ने कुरा हामीले चाहिँ विश्वास गर्न सक्छौँ।
तानिदिनु घुमाएर एकचोटि।
ल हेर्नुहोस्, एकदम यो अटोमा चाहिँ यसरी उहाँहरूको चाहिँ यो ब्यानर देख्न सक्नुहुन्छ, यसरी लिएर आउनु भएको छ। एकदमै अब गाउँघरमै, गाउँ गाउँमा, बस्ती बस्तीमा वर्ल्डलिङ्कको चाहिँ जे होस् सेवाहरू प्रदान भइरहेको छ।
हजुर
तपाईँ ड्राइभर हुनुहुन्छ, गुरुजी हुनुहुन्छ, कस्तो फिल भइरहेछ अलिकति भनिदिनुहोस् न।
हजुर हजुर हजुर, धेरै राम्रो छ फिल्ड भनेको। फिल्डमा त हामीहरू त घुमिरहेको छु होइन, र फिल्डमा घुमेर त धेरै अब साथीभाइहरूको धेरै सहयोग भएर होइन, भोलिबाट धेरै अफर दिइरहेछ अहिले।
हजुर।
अहिले कहाँ 10,000 12,000 लाग्थ्यो, अहिले यति वर्ल्डलिङ्कलाई सुविधा दिएछ। यसले अब 2,000मा 2,000 3,090 रुपियाँमा पुरै टिभी र एउटा टिभी फ्री रहेछ, अनि 5-6वटा मोबाइल पनि चल्दो रहेछ, एकदम फर्स्ट क्लास चल्दो रहेछ कि कुनै कम्प्लेन सम्प्लेन छैन कि।
एकदम एकदम हजुर हजुर, एकदमै। हामीले पहिला चाहिँ यहाँनिर एउटा लोकल चाहिँ इन्टरनेट जडान गरेका थियौँ होइन। त्यो लोकल इन्टरनेट जडान गरिसके पछाडि चाहिँ धेरै समस्या भयो क्या। त्यो समस्या भए पछाडि चाहिँ हामीले चाहिँ वर्ल्डलिङ्क आएको छ, एकदमै सस्तोमा आएको छ भनेर थाहा पाइसके पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ हामीले वर्ल्डलिङ्ककै लागि हामीले यो चाहिँ
गाउँ गाउँमा पुगिसकेको छ अहिले, अब पुग्दैछ होइन।
हजुर त्यही त एकदम। ल तपाईँलाई पनि धन्यवाद है त। ल।